नमस्कार, म शान्ति नेपाल, गोकर्णेश्वर नगरपालिकाको उपप्रमुखको उम्मेदवार। मैले पुनः एकपटक उपमेयरमा दोहोऱ्याउँदैछु। मेरो विगतका 5 वर्षको अनुभवलाई मध्यनजर गर्दै र मैले गर्न बाँकी भएका कामहरूलाई निरन्तरता दिनको लागि पनि मैले उपमेयरमै उम्मेदवार दर्ता गराएकी छु, उम्मेदवार बनेको छु। त्यसमा तपाईँहरूले सहयोग गर्नुहुनेछ। अब आगामी दिनमा मैले जुन बाँकी भएका कामहरू, विशेष गरेर जुन हक र अधिकारका कुराहरू छन्, महिला सशक्तिकरणका कुराहरू छन्, महिलाको हक र अधिकारको कुराहरू छन्, त्यसलाई मैले बुलन्द रूपमा आवाज उठाएर त्यसलाई मैले नगरपालिकामा त्यसलाई पालना गर्नको लागि मैले जोरदार प्रतिबद्धता पनि मैले व्यक्त गरेँ। ल यो गोकर्णेश्वर नगरपालिकाको सम्पूर्ण गाई बाछा संरक्षण गर्नको लागि पनि मैले पहल गर्नेछु र गोकर्णेश्वरको त्यो हाम्रो कोरिडोर छ, बागमती कोरिडोर, त्यसलाई जुन हरियाली बनाउने भनेर हामीले विगतमा भनेका थियौँ, विगतमा थाती राखेका थियौँ, त्यसलाई पनि हामीले निरन्तरता दिनेछौँ। बागमती सरसफाइलाई हामीले जोरदारले अगाडि बढाउनेछौँ र सरसफाइलाई मध्यनजर गर्दै सरसफाइलाई विशेष महत्त्वपूर्ण रूपमा चाहिने हेरेर हामीले कामलाई अगाडि बढाउनेछौँ भन्दै हाम्रो टिम, मेयर, उपमेयर लगायत वडा अध्यक्ष सदस्यहरूको सम्पूर्ण टिमलाई आगामी निर्वाचनमा अत्यधिक बहुमतले विजयी गराइदिनु हुनको लागि हार्दिक अपिल गर्दछु।